भन्दाखेरि जति तहहरू बढ्दै गए, जति भाँडो त्यति चुपुर्गो भने जस्तो जति तहहरू बढ्दै गए त्यति नै भ्रष्टाचार चाहिँ सञ्जाल विस्तार भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। सामान्य काम लिएर जानुपर्दा पनि लिगलाइज भए जस्तो, यति दलालीमा यति बिच्चाको एजेन्टले पैसा खाएर काम गर्न पाए हुन्थ्यो भन्ने तरिकाले त्यो एजेन्टलाई नै लिगलाइज गरेको जस्तो देख्छु मैले चाहिँ। त्यही भएर पहिला पहिला त के भन्नु, धेरै पहिला होला, नभए भने पछिल्लो समयमा चाहिँ 62 63 यता भनौँ भ्रष्टाचारको अवस्था त दयनीय नै लाग्छ मलाई, एकदमै बढी नै भएको जस्तो लाग्छ।
भ्रष्टाचार मौलाएको छ।
मौलाएकै छ, मौलाएकै छ। यस्तो लिगल जस्तो देखिएको छ कि मजाले फेसबुक पेजमा तपाईँहरूलाई अब यातायातकै सम्बन्धमा कुरा गरौँ, मजाले लेखिरहेको हुन्छ, छिटो छरितो सेवाको लागि सम्पर्क गर्नुहोला भनेर सम्म राखिरहेको हुन्छ। यसको मतलब के हो भन्दाखेरि हामी भित्रबाट पनि काम गर्छौँ है भनेर मजाले प्रष्ट सामाजिक सञ्जालमै लिगल भए जस्तो तरिकाले, कानुनी रूपमै भए जस्तो सजिलो प्रवृत्तिले कसैले कुनै निगरानी गर्ने निकाय नभए जसरी हुँदाखेरि पनि नियमन हुन सकेका छैन। त्यो भनेको भ्रष्टाचारलाई संरक्षण पनि भएको छ र मौलाएको पनि छ भन्ने लाग्छ मलाई चाहिँ।
सबै यही दलले हो। अख्तियार कारवाही गर्ने उनीहरू हो, उनीहरू गर्दैनन्। अनि के धामी पनि उही, बोक्सी पनि उही भएपछि नि के हुन्छ? हुँदैन। यसरी कारवाही हुँदैन। कारवाही गर्न लाग्यो त्यो लोक मान्छेले कारवाही गर्न खोजेको होइन, उनलाई महाअभियोग लाएर फाल्ने। यो अख्तियारलाई केही गर्न कारवाही गर्न खोज्यो भने त त्यसलाई महाअभियोग लाउँदैन, हालिदिन्छन्। अनि त्यसैले हो प्रभु भनेर बस्नुपर्ने दिन बेला छ। त्यो कारवाही के हुनु?
तपाईँको अब हाम्रो अब नेपालमा माथि पददेखि नै अलिकति हरेक कुरा होइन, नेतादेखि लिएर जनतासम्म, जनता सबजना अलिक चेतना हुनु पऱ्यो। अनि अब माथिदेखि नै नियम कानुनहरू पनि अब यो गर्नु पऱ्यो जस्तो लाग्छ है।
सबभन्दा धेरै जनघनत्व भएको प्रदेश नै बागमती प्रदेश हो, किनभने नेपालको राजधानी पनि यहाँ भएको हुनाले यहाँ 14 अञ्चल 75 जिल्लामा 77वटै जिल्लाबाट यहाँ मान्छेहरू आएर बसोबास गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ जनघनत्व जहाँ धेरै छ त्यहाँनिर भ्रष्टाचारको यो व्यतिथि भएको कारण पनि सबभन्दा धेरै बागमतीमै हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभव, म एउटा भूकु सैनिकको नाताले म तपाईँलाई भन्दैछु।
नेपालका नेताहरू राजनीति गर्ने नै भ्रष्टाचार गर्ने उद्देश्यले, देश सेवा गर्ने उद्देश्यले राजनीति गर्दैनन्। त्यही भएर भ्रष्टाचार सम्बन्धी कानुन नेपालमा बन्दैन।